त्यो पाप पखाल्नुहोस्, ढिलै भए पनि केही बिग्रिएको छैन। रूपान्तरित हुनुहोस्, लाज नमानिकन रूपान्तरित हुनुहोस्। तपाईँले गल्ती गर्नु भएको छ, वाक्क दिक्क भइसके, यहाँसम्म भइसके, कुनै पनि नेताको नाम लिन चाहँदैनन् नेपाली जनताले, अहिले अप्ठ्यारो मान्छन्। तपाईँलाई त्यो विधेयक पारित गर्न कसले रोक्यो? त्यो रोक्नेको नाम यहीँ भनिदिनुहोस्। खालि गन्थन र मन्थन गरेर खालि भाषण ताषण गर्ने एउटा काम छैन। अहिलेलाई होइन, अहिले गल्ती गर्नु भएको छ, खुरुक्क आएर गल्ती पश्चाताप गर्नुहोस्। नुन यिनीहरूले खुवाउने अनि के गरोस् बिचरा न्यायाधीश। तपाईँहरू कालो कपाललाई सेतो बनाएर साह्रै यो उमेरमा आउनु। फेरि एउटा सभागृहमा एउटा नौलो खालको अनुभूति गर्न पाइरहेको छ। संविधान घोषणाका 8 वर्ष बिते र संविधानमा समाजवाद उन्मुख राजनीतिक पद्धति हुने भने प्रतिबद्धता पनि गरियो। यसको प्रस्तावनामा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गर्छौँ भनियो। विविधता बीचको एकता र सामाजिक सांस्कृतिक ऐक्यबद्धता र सहिष्णुता र सद्भावलाई संरक्षण र प्रवर्धन गर्छौँ भनियो। वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गर्छौँ भनियो। र यसको निर्देशक सिद्धान्तमा पनि थुप्रै यस्ता विशेषताहरू लेखियो। मौलिक हकमा निशुल्क शिक्षा हुन्छ नेपाली जनतालाई, छोराछोरीलाई, सबैलाई। निशुल्क स्वास्थ्य हुन्छ, रोजगारीको ग्यारेन्टी गरिन्छ, आवास नहुनेलाई आवासको प्रत्याभूति गरिन्छ, ज्येष्ठ नागरिक, महिला अधिकार, दलितको अधिकारलाई सुनिश्चितता गरिएर लेखिएको छ। र यसको नीति र निर्देशक सिद्धान्तमा नेपालको राजनीतिक पद्धति कस्तो हुन्छ भने समानुपातिक, समावेशी र समानुपातिक चरित्रको हुन्छ। सबै प्रकारका विभेदलाई अन्त्य गर्छ, जातीय, वर्गीय, क्षेत्रीय, लैङ्गिक, भाषिक सबै प्रकारका विभेदलाई अन्त्य गर्ने यसको राजनीतिक नीति हो भन्छ। र आर्थिक नीति, यसको आर्थिक नीति भन्छ समाजवादी आर्थिक चरित्रको समाजवाद उन्मुख आर्थिक नीति हुन्छ भन्छ। त्यसपछि यसको सांस्कृतिक सबै प्रकारका नीतिहरूलाई सुनिश्चित गरिएको छ। लाग्छ संविधान पढ्दाखेरि अर्को समाजवादी मोर्चा बनाउनै पर्दैन, त्यही संविधानभित्र सबै समाजवादका कुराहरू अटाइएको छ। तर त्यो लागू कसरी हुन्छ? एउटा उखान मैले सम्झेको थिएँ, फलानु मान्छे धेरै राम्रो छ, खालि एउटा झुट कुरा मात्रै बोल्छ, अरू त साह्रै सबै गुणले युक्त छ भने जस्तै संविधानमा यी विशेषतै विशेषता छन् समाजवादका, तर त्यसको लागू हुने विधि के हो? संविधानमै लेखिएको छ। त्यसको विधि के भनियो भनेपछि बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक गणतान्त्रिक संसदीय शासन प्रणाली यो विधि हो भन्छ। यो संशोधन हुन्छ कि हुँदैन? संविधानमा लेख्यो जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी संविधान संशोधन हुँदैन। म पनि त्यो पक्षमा छैन, तपाईँहरू कोही पनि यहाँ भएका कोही पनि पक्षमा छैन। जनतामा निहित सार्वभौम सत्ता बडा दुःखले ल्याएको हो, यसको प्रतिकूल बोल्ने र यसको प्रतिकूल जाने अधिकार कसैलाई हुँदैन। तर त्यसको विधिमा जनतामा निहित सार्वभौम सत्ता भनेको के हो? संसदीय शासन प्रणाली हो भनेर संविधानमा लेखियो। यही कुरा हो मैले यहाँहरू समक्ष निवेदन गर्न खोजेको। अब म यो मोर्चामा लामबद्धहरूलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरू सिंहदरबारतिर अनुहार फर्काएर समाजवादी मोर्चा बनाउँदै हुनुहुन्छ 84लाई लक्षित गरेर भने, यदि त्यस्तो हो भने तपाईँहरू ताकत राख्नुहुन्छ? बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धा लोकतान्त्रिक गणतन्त्र संसदीय शासन प्रणाली पनि हामी 2/3 ल्याएर संशोधन गर्न सक्छौँ भन्ने ताकत तपाईँहरू राख्न सक्नुहुन्छ? त्यो छ?
त्यो 2/3 बहुमतले तपाईँ संसदीय शासन प्रणालीलाई हामी चाहिँ के भन्दा संशोधन गर्न सक्छौँ भन्ने त्यो हैसियत राख्नुहुन्छ? खुट्टीदेखि पते। एक वर्ष अगाडि जनयुद्धका क्रममा भएका ज्यादतीलाई सम्बोधन गर्नको लागि बनाइएको सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी कानुन संसदमा थन्किएको छ। एक वर्ष भयो पासै हुँदैन। फेरि अहिलेको संसद पनि अवरुद्धै अवरुद्ध, अब 2-4 दिनपछि हिउँदे अधिवेशन समाप्त। समाप्त कति वर्षदेखि आइसक्यो। रोकेको कसले छ? म सरकार प्रमुख समक्ष विनम्र आदर अनुरोध गर्दछु, कसले रोक्यो? के तपाईँले रोक्नु भएको छ? तपाईँ त हाम्रो अगाडि आएर जहिले पनि यो त हुँदै भएको छैन, हामी गर्छौँ तुरुन्तै, अब यो अधिवेशन, अब 16 वर्ष बिते, कतिवटा अधिवेशन। म सरकार प्रमुखप्रति कुनै आशंका गर्दिनँ र विनम्रता साथ अनुरोध गर्छु, तपाईँलाई त्यो विधेयक पारित गर्न कसले रोक्यो? त्यो रोक्नेको नाम यहीँ भनिदिनुहोस्। प्रतिपक्ष दलको नेताले रोक्यो, नाउँ भन्नुहोस्, उजागर गर्नुहोस्, हामी जनता समक्ष सबै ठाउँमा त्यो कुरा लिन्छौँ। तपाईँलाई गठबन्धनको नेताले छेक्यो, नाम भन्नुहोस्। गठबन्धनको नेताले पनि आएर पास गर्छौँ भन्छन्, प्रतिपक्ष दलको नेताले पनि पास गर्छौँ भन्छन्। उसो भए त्यो अदृश्य शक्ति कहाँबाट आयो? तपाईँ संविधानमा भएको संसदीय शासन प्रणालीलाई निर्वाचनबाट संशोधन गर्न सक्नुहुन्न, यही अदृश्य शक्तिले त्यो कुरा रोक्छ। लेखेर राख्नुहोस्। यदि होइन भने समाजवादका आधारभूत चरित्रका बारेमा, यसका सिद्धान्तका बारेमा कति अर्थ्याइए, कति किताब छन्, मसँग पनि यति धेरै किताब छन्, पढ्न चाहिँ भ्या छैन। कति छन् कति, अहिले हेर्नुहोस्, नेटमा खोल्नुहोस्, कुन खालको चरित्रको समाजवादी अर्थव्यवस्था चीनको, रुसको, अमेरिकाको, भारतको, दक्षिण अफ्रिकाको, तपाईँ सबलाई कण्ठ चाहिँ लेखेर पास गरेको हो त। 10 कक्षा, 9 कक्षा, 11 कक्षा, आइए, बिए, एमए, पिएचडी गरेकै हो त। त्यो अर्थ्याएर साध्य छैन, व्याख्या गरेर साध्य छैन। परिवर्तन यदि गर्ने हो भने कसरी गर्ने? अदृश्य शक्तिबाट तपाईँ अगाडि बढेर के त्यो संसदीय शासन प्रणालीलाई संशोधन गरेर समाजवादी राजनीतिक पद्धति लागू गर्न तपाईँ सक्नुहुन्छ? 84लाई लक्षित गरेर म भन्छु, 84लाई लक्षित गरेर यो समाजवादी मोर्चा बनाइएको होइन भन्ने मलाई विश्वास छ। नहोस्। यदि होइन भने तपाईँ सडक सङ्घर्षको लागि तयार हुनुहोस्। जनतालाई दुई किसिमका अधिकार हुन्छन्। जनतालाई शासकलाई दण्डित गर्ने दुईटा मात्रै तरिका हुन्छ। एउटा तरिका माओवादीले त्यसबेला ल्याएको समाजवादी संविधानको नमुना थियो। त्यसमा के थियो भने प्रत्याह्वान गर्नुपर्छ गलत गर्नेलाई भने, त्यो त हटाइयो, ल्याइएन। अब प्रत्याह्वानको व्यवस्था छैन। अब प्रत्याह्वान होइन, सारा नेपाली जनता सडकमा ओर्लिएर खुट्टा यदि त्यस्तो हो भने सडक सङ्घर्षको लागि पनि तयार हुनुपर्छ यो मोर्चा। समाजवादी मोर्चामा जाने हो भने यदि सारङ्गी रेइ रेइ पारेर खालि गन्थन र मन्थन गरेर खालि भाषण ताषण गर्ने एउटा काम छैन। ढिला भयो ढिला भयो, अब समाजवादी मोर्चा अगाडि बढाएर अगाडि बढ्नुपर्ने हो भने त्यतातिर जानुपर्छ। हामीले कस्ता अप्ठ्यारा दिनहरू भोग्यौँ, हामीले कस्ता स्थिति। अहिले पनि संसदमा कतिवटा विधेयकहरू विचाराधीन छन्, हेर्नुहोस्, थुप्रै विधेयकहरू विचाराधीन छन्। शिक्षा सम्बन्धी विधेयक छ, अरू अरू विषय महत्त्वपूर्ण, कोही पनि हुँदैनन्, केही पनि हुँदैनन्। संसद विघटन भयो, 8 वर्ष बित्दाखेरि विघटन हुने प्रावधान संविधानमै थिएन, कसरी भयो? 12 बुँदे समझदारीमा यहाँ बसेका आदरणीय नेताहरूले सिग्नेचर गर्नु भएको छ। विगतमा हामीले संसदमा हुँदा संसद किनबेच गऱ्यौँ, प्राडो पजेरो नाना थरी 10 थरी गऱ्यौँ, अब हामी गर्दैनौँ भनेर 12 बुँदेको एउटा बुँदामा लेखिएको छ। त्यो मसी सुक्न नपाउँदै फेरि संसद किनबेच, फेरि संसद अवरुद्ध। तपाईँहरू संसदमा हुनुहुन्छ, कानुन बनाउने तपाईँहरूलाई अधिकार छ भने लेख्नु संविधान र कानुनमा कि जसलाई मन परेन त्यसले संसद अवरुद्ध गर्न सक्छ भनेर लेख्नुहोस्।
होइन भने तपाईँहरूलाई कानुन नमान्ने अधिकार कसले दिन्छ? आज देशमा कानुन नमान्ने यदि कोही छ भने त्यो संसद छ, त्यो सरकार छ, त्यो न्यायपालिका छ, त्यो संवैधानिक अङ्गहरू छन्। यिनीहरू कसैले कानुन मान्दैनन्। जनताका छोराछोरीले वैज्ञानिक समाजवाद चाहिन्छ यो देशमा, यो देशमा दलाल पुँजीवाद हट्नुपर्छ भनेर सङ्घर्ष गर्दाखेरि भाँचिएको पिस्तोल ल्याएर राखेर हतियारको मुद्दा लगाउँछ। आज पनि म सम्झन्छु, भद्रगोल जेलमा 75 वर्षका एकजना आदम कवाडी जो जनयुद्धदेखि कम्युनिस्टमा लागेका, पहिल्यैदेखि 7 सालैदेखि पहिल्यैदेखि लागेका मान्छे आज पनि जेलमा छन्। तिनको दोष केही थिएन। मिटर ब्याजीलाई कारवाही गर भन्ने आवाज उठाए बापत बिग्रिएको पिस्तोल लाएर मुद्दा लागेर आज जेलमा आस्थाका बन्दीहरू भएर बिताउनु परेको छ। किन यस्तो भइरहेको छ? हेर्नुहोस्, कम्युनिस्ट आउन बित्तिकै समानुपाती र समावेशी चरित्रका निर्वाचन बनाइयो। म पनि कुनै बेला संसदमा थिएँ। त्यो बेला कम्युनिस्ट पार्टीबाटै प्रतिनिधित्व गर्ने केही ठुल्ठुला व्यापारीहरू त्यहाँ देख्छु। मलाई पनि कम्युनिस्टै पार्टीबाट आएको देख्दाखेरि भर्खर भर्खर लाल सलाम भन्ने बानी लागेको, कमरेड लाल सलाम मैले पनि भनिहालेँ, बिर्सेर भने हो भन्न त, किनभने कम्युनिस्टैबाट प्रतिनिधित्व गरेर उहाँ सांसद हुनुभएको थियो। कति बुझाउनु भयो मुख्यलाई त्यो त मलाई थाहा छैन, अब त्यो हिसाब किताब हामीलाई दिने कुरा पनि भएन। तिनै मान्छे बैंकका मालिक हुन्, तिनै मान्छे उद्योगपति हुन्, तिनै मान्छे बिमाका मालिक हुन्, तिनै मान्छे नीति बनाउने ठाउँमा पनि आइपुगे। यो कस्तो समाजवादी व्यवस्था उन्मुख संविधान हो? आज पनि त्यो छ। त्यसो भएर त ब्याङ्किङ कसुर सम्बन्धी विधेयक अहिले पनि अड्किएर बसेको छ, पास हुन सकेका छैन नि। सक्दैन, सक्दैन। अदृश्य शक्तिले त्यसलाई रोकिराख्छ। हामीले महाभारतको कथामा बर्बरीकले भीष्म र अर्जुनलाई खिस्याएर गिज्याएर भनेका छन्, तिमीले गरे भन्ठान्या छ, त्यो युद्ध त कृष्णले गरेको भने जस्तै अहिलेका राजनीतिक नेताहरूलाई भन्न मन लाग्छ, बर्बरिक जस्तै प्रश्न गर्न मन लाग्छ मलाई, कसले गरेको त्यो? अब साँच्चै तपाईँहरूको बुद्धि पलाउँछ भने दाइ म अब 2 मिनटमा सकिहालेँ। तपाईँहरूको साँच्चै बुद्धि पलाउँछ भने समाजवादी मोर्चामा आउनुहोस्। जनयुद्धका क्रममा हुम्लामा कर्णालीको विकट क्षेत्रमा बस्दाखेरि मसँग स्थानीय गाउँको सहयोग गर्ने साथी हुनुहुन्थ्यो। कहाँबाट थाहा पाउनुभएछ मैले कहिल्यै भनिनँ। स्थानीय जनताले लगाउने वेशभूषा सुरुवाल र स्टकोट थियो, मसँग एउटा घङ्गारुको लट्ठी थियो। धेरै दिनसम्म बसेपछि कसरी थाहा पाउनुभयो, मलाई वकिल भन्ने थाहा पाउनु भएछ। त्यो वकिल अदालत न्याय प्रणालीप्रतिको बुझाइ उहाँको कस्तो रहेछ भने यस्तो भन्नुभयो, कमरेड तपाईँ वकिल हुनुहुन्थ्यो अरे पहिला, यो जनयुद्धमा लामबद्ध हुन आउनुभयो, तपाईँले वकिल भएर पहिला गरेका सबै पापहरू अब पख्लिने भए, मुक्त हुनुभयो, राम्रो गर्नुभयो। अदालत र न्यायालयप्रतिको बुझाइ थियो त्यो। आज पनि म भन्छु, तपाईँहरूले गरेका सबै पापहरू पखाल्न आउनु भएको छ भने साँच्चै पख्लिन्छ नि। यो समाजवादमा आउनुहोस् र सही ढङ्गले आउनुहोस्, इमान्दारीपूर्वक आउनुहोस्। अब हुने सत्ता समीकरणमा मेरो स्थान कहाँ छ भनेर नआउनुहोस्, पाप लाग्छ। त्यस्तो गरेर आउनु हुँदैन। यदि साँच्चै त्यसो हो भने समाजवादी मोर्चालाई एउटा सशक्त ढङ्गले अगाडि बढाउनुहोस्। परिवर्तन आजको आवश्यकता हो, अर्थ्याउने र व्याख्या गर्ने र भाषण गर्ने आवश्यकता होइन। साँच्चीकै अब गर्ने हो भनेदेखि कम्युनिस्टहरू मात्रै होइन, समाजवादमा विश्वास राख्नेहरू एक ठाउँमा आउनुहोस्, देशभक्त सबै नागरिकहरू सबै जनताहरू आउनुहोस् एक ठाउँमा। वाक्क दिक्क भइसके, यहाँसम्म भइसके, कुनै पनि नेताको नाम लिन चाहँदैनन् नेपाली जनताले, अहिले अप्ठ्यारो मान्छन्। त्यो पाप पखाल्नुहोस्, ढिलै भए पनि केही बिग्रिएको छैन, रूपान्तरित हुनुहोस्, लाज नमानिकन रूपान्तरित हुनुहोस्। तपाईँले गल्ती गर्नु भएको छ, तपाईँहरूले गल्ती गर्नु भएको छ, लाज नमानिकन अबको समाजवादी मोर्चामा आउनुहोस्। तपाईँहरूलाई जनताले साथ दिन्छन्, हामी साथ दिन्छौँ। र अन्ततः अलिअलि सिंहदरबारतिर फर्किए पनि अन्ततः तपाईँहरूको मोर्चा यदि समाजवादतिर इमान्दार हुने हो भने सडक नै हो, सडकको विकल्प छैन अर्को, जति कुरा गरे पनि। कसैले र्याल काटेर सिंहदरबारतिर बस्न पाउला भन्ने सोचका साथ तपाईहरू यो मोर्चामा हुनुहुन्छ भने बिन्ती छ, अहिले छोडिदिनुहोस्, त्यो गलत हुन्छ। त्यसकारण नेपाललाई अग्रगामीतिर दिशातिर लैजानको लागि अहिले साम्यवादीतिर होइन, कमसेकम समाजवादतिर, त्यसपछि वैज्ञानिक समाजवाद हुने अन्ततः जाने यदि लक्ष्य हुने हो भने इमान्दारीपूर्वक लाग्नुहोस्। त्यसकारण म भन्छु, दाइले अलिकति यो न्याय प्रणालीको बारेमा भन्नुभएको थियो, न्याय प्रणाली पनि अहिले नेपालको संसद दलालले सञ्चालित गरेको अनुभूति जनतालाई भएको छ, सरकार त्यस्तै भएको छ, अदालत पनि संसदले सुनवाई महाअभियोग जस्ता प्रक्रिया अदालतलाई पनि दलाल मुखी बनाउन यो चाहिँ संविधानको संरचनाले देखाइरहेछ। आज अदालतप्रति पनि जनताको के भनेदेखि विश्वास र आस्थामा प्रश्न चिन्ह लागेको छ, किनभने न्यायाधीशको नियुक्ति तिनैले गर्छन्, गर्नुहुन्छ के? जसको नुन खानु उसको गुणगान गाउनु, अनि नुन यिनीहरूले खुवाउने, अनि के गरोस् बिचरा न्यायाधीश, दायाँ बायाँ गरिस् भने तँलाई महाअभियोग भन्छ, संसदीय सुनवाईमा अड्काइदिन्छु भन्छ। त्यसैले न्यायालयलाई समाजवादी न्यायालय बनाउनको लागि, सरकारलाई समाजवादी र जनताप्रति उत्तरदायी सरकार बनाउनको लागि, जनताको प्रतिनिधिमूलक साँच्चैकै संस्था बनाउनको लागि यदि साँच्चै गर्ने हो भने समाजवादी मोर्चा अगाडि बढ्नुहोस्। तपाईँहरू कालो कपाललाई सेतो बनाएर साह्रै यो उमेरमा आउनु भएको छ, धेरै ठुलो त्याग र तपस्या छ। तपाईँहरूको त्याग र तपस्यालाई, विगतका त्यागलाई लाल सलाम गर्छु। अहिलेलाई होइन, अहिले गल्ती गर्नु भएको छ, खुरुक्क आएर गल्ती पश्चाताप गर्नुहोस्। समाजवादी मोर्चामा लामबद्ध हुनुहोस्, हाम्रो समर्थन हुन्छ। धन्यवाद, अभिवादन।
देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले मोर्चा कायम गरेका छन्। यो स्थितिमा हामीले 2062-63 सालमा लडेर ल्याएको जुन लोकतान्त्रिक गणतन्त्र छ, त्यो लोकतान्त्रिक गणतन्त्रमाथि खतरा छ। मैले आशा गर्दछु निर्माण भएको यो समाजवादी मोर्चाले लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि सकारात्मक पहल गर्न सक्यो भने यसले देशको प्रजातान्त्रिक आन्दोलनलाई मद्दत पुग्नेछ। आज एकातर्फ हाम्रो देशको गणतन्त्र खतरामा छ, अर्कोतर्फ हाम्रो भूराजनीतिक अवस्थिति तपाईहरुले हेर्नुभयो भने यसै अप्रिलमा भारतमा चुनाव हुँदैछ। भारतको अतिवादी शक्ति जो नेपालको गणतन्त्रको विपक्षमा छ, नेपालको धर्मनिरपेक्षताको विपक्षमा छ, त्यो शक्ति थप शक्तिका साथ आउँदैछ। हामीले देखिरहेका छौँ 70-72मा संविधान जारी भएदेखि नै निरन्तर रूपले कहिले आर्थिक नाकाबन्दीको रूपमा, कहिले युरोपियन युनियनसँग मिलेर, कहिले अमेरिकासँग मिलेर हाम्रो देशको संविधानका विरुद्ध आउने शक्ति थप शक्तिका साथ भारतको संसदमा आउँदैछ। यदि त्यो शक्ति फेरि आउने सम्भावना पनि छ। आज तपाईले देख्नुभयो भने भारतका आम राजनीतिक पार्टीका कार्यकर्ताहरूले आफ्नो पार्टी छोडेर भारतीय जनता पार्टीमा जानेहरूको लहर छ। भारतीय जनता पार्टीले सार्वजनिक रूपमै भनिरहेको छ 547वटा भारतको संसदको सिटमा हामी 412 सिट जितेर देखाउँछौँ भनेर भन्दैछ। यदि त्यो शक्ति पुनः सत्तारूढ हुन्छ भने निश्चित रूपले त्यसको असरबाट हाम्रो देशको लोकतान्त्रिक गणतन्त्रलाई असर पर्दैन भनेर हामीले भन्न सक्दैनौँ। आज त्यो शक्तिले घोषित रूपमा, उनीहरूलाई कुनै कन्फ्युज छैन, त्यो शक्तिले घोषित रूपमा धर्मनिरपेक्षतालाई खत्म गर्नका लागि र पुरानो शक्तिलाई पुनः कायम गर्नका लागि विभिन्न छद्म खुला षड्यन्त्र गरिराखेको छ। यो स्थितिमा हामी समानताको बाटोमा जाने बेलामा हामीले प्राप्त गरेका जुन स्वतन्त्रताहरू छन्, ती स्वतन्त्रताहरूलाई हामीले बचाउन सक्नुपर्ने आवश्यकता छ। त्यसका साथै आज देशको राष्ट्रियता अत्यन्त गम्भीर मोडमा पुगेको छ। हामीले देखिरहेका छौँ चीनको उदाउँदो शक्तिबाट त्रसित भएका पश्चिमा शक्तिहरूका लागि हाम्रो नेपालको भू राजनीतिक अवस्थितिको महत्त्व बढेर गएको छ। आज उनीहरूले विभिन्न प्रकारका सहयोगको नाममा, विकास परियोजनाको नाममा बिहान एउटा अधिकारी आउँछ, साँझ अर्को अधिकारी पुग्ने गरेको छ। आज तारन्तार उनीहरूले नेपाललाई पानी पँधेरो बनाएका छन्। नेपालको भू राजनीतिक अवस्थितिको फाइदा उठाएर उनीहरूले चीनलाई घेराबन्दी गर्न चाहन्छन्। चीनले लगातार आफ्नो सुरक्षाको मामिलामा आश्वस्त हुन चाहिरहेको छ र हाम्रो मुलुकले आश्वस्त पार्न पनि सक्नुपर्छ। यो स्थितिमा देशको राष्ट्रियता अत्यन्त गम्भीर मोडमा पुगेको स्थितिमा हामी देशभक्त शक्तिहरू, जो शक्तिहरू यो समाजवादी मोर्चामा आबद्ध छन्, उहाँहरूले समाजवादी मोर्चालाई त्यस दिशामा अगाडि बढाउन सक्यो भने मलाई लाग्छ मुलुकको राष्ट्रियताको रक्षाको लागि यो अत्यन्त सकारात्मक कदम हुनेछ। आदरणीय साथीहरू, अहिले समाजवादमा हामी जान्छौँ कि जान्नौँ, यो मलाई लाग्छ मूल बहसको विषय होइन। अहिलेको मूल बहसको विषय हो हामीले प्राप्त गरेका स्वतन्त्रताहरूलाई हामीले जोगाउन सक्छौँ कि सक्दैनौँ। फ्रेन्च क्रान्तिले स्थापित गरेका स्वतन्त्रता, समानता, भ्रातृत्व, स्वतन्त्रता त पुँजीवादी व्यवस्थाले मात्रै दिन सक्यो, समानता दिने शक्ति हामी कम्युनिस्टहरू हौँ। स्वतन्त्रताको रक्षा गरेर मात्रै हामी समानताको दिशामा जान सक्छौँ। गणतन्त्रको रक्षाको अभिभार आज हामी सबैको कानमा आएको छ। त्यसका बावजुद पनि विद्यमान व्यवस्थाको आर्थिक, राजनीतिक र सामाजिक पक्षलाई हेर्ने सवालमा समाजवादी मोर्चा र हाम्रो बीचमा डिफरेन्सेसहरू छन्, अन्तरहरू छन्। हामीले अहिले पनि मुलुकबाट सामन्ती अवस्थाको अन्त्य भएको छैन भन्छौँ। यहाँ सरकारी तहका मान्छेहरू छन्। हाम्रो मुलुकमा मुलुकको कुल जनसङ्ख्याको 64% हामी किसान छौँ। हाम्रो मुख्य पेसा कृषि छ। अहिले पनि केही वर्ष अगाडि 72मा हो सायद लाग्छ मलाई, संविधान जारी भइसकेपछि अख्तियार दुरुपयोग आयोगले पूर्वी तराईका 4वटा जिल्लामा नमुना सर्वेक्षण गरेको थियो। नमुना सर्वेक्षण गर्दाखेरि 5000 बिघा मुठीभरका व्यक्तिहरूको नाममा अझै पनि रहेको कुराहरू स्वयं अख्तियार दुरुपयोग अनुसन्धान आयोगको रिपोर्टले बताएको छ। हाम्रो संविधानले भन्छ क्रान्तिकारी भूमि सुधारको कुरा। यदि हाम्रो देशमा समाजवादमा जाने त्यस प्रकारको आर्थिक, सामाजिक, राजनीतिक अवस्था विद्यमान छ त? छैन। तैपनि विद्यमान व्यवस्थाभित्र पनि हामीले समाजवादका आधारहरू तयार पार्न सक्छौँ। 1934मा नेपाल भित्रिएको दलाल पुँजी, 1934मा राधाकृष्ण चिमोरिया मार्फत युद्ध कारखानामा भित्रिएको दलाल पुँजीको जुन आज वर्चस्व बढ्दैछ, त्यो वर्चस्वलाई हामीले नियन्त्रण गर्न सक्छौँ। आज नेपालको अर्थतन्त्रमा, नेपालको करिब व्यापारिक क्षेत्रमा 70 भन्दा बढी प्रतिशतको हिस्सा ओगट्ने हाम्रो छिमेकी मुलुकलाई हामीले हाम्रो देशको राष्ट्रिय स्वार्थको आधारमा हाम्रो देशका राष्ट्रिय पुँजीपतिहरूलाई अगाडि बढाउने, प्रवर्धन उनीहरूलाई अगाडि बढाउने तपाईँ स्थितिको सृजना हामीले गर्न सक्यौँ भने त्यसले समाजवादका लागि आधार तयार पार्छ। आज हामीले देखिराखेका छौँ ल्याटिन अमेरिकामा पुँजीवादका समाजवादका कतिपय आधार तयार पार्नका लागि अमेरिकाको लगानी भएका खानीहरू राष्ट्रियकरण भए, अमेरिकाको लगानी भएका ब्याङ्कहरू राष्ट्रियकरण भएका छन्, अमेरिकनहरूको लगानी भएका उद्योगहरू राष्ट्रियकरण भएका छन्। त्यस प्रकारको आँट गर्दाखेरि चिलेमा एलेन्डे त्यहाँको वामपन्थी उम्मेद्वारबाट निर्वाचित भएको राष्ट्रपति एलेन्डेको हत्या भयो। आज हामीले देखिराखेका छौँ कैयौँ मुलुकमा सत्तामा भएका समाजवादीहरूलाई, वामपन्थीहरूलाई सत्ताच्युत गरेर आफ्ना कठपुतलीहरूलाई सडकबाट राष्ट्रपति घोषणा गर्ने दुष्प्रयासहरू साम्राज्यवादी शक्तिहरूबाट भइरहेका छन्। त्यसैले गर्दाखेरि अहिले पनि दलाल पुँजीलाई नियन्त्रण गर्नका लागि उनीहरूको जहाँ जहाँ प्रभुत्व छ, ब्याङ्क, यहाँको अर्थतन्त्र, यहाँको व्यापार, यहाँको शिक्षा, यहाँको पर्यटन, यहाँको होटल क्षेत्रमा यदि हामीले हाम्रो देशका राष्ट्रिय पुँजीपतिहरूलाई प्रवर्धन हुने गरी यदि कामको अवसर चाहिँ प्रदान गर्न सक्यौँ, त्यसका लागि आवश्यक पहल कदमी गर्न सक्यौँ भने मलाई लाग्छ विद्यमान व्यवस्थाभित्र पनि समाजवादका आधार तयार पार्न सक्छौँ। अन्यथा कुत्तीको बाटो काशी जानु, सिन्धुपाल्चोकतिर कुत्ती छ, काशी दक्षिणतिर छ। कुरा हामीले चाहिँ दक्षिणतिर जाने गर्ने, तर हिँड्ने कुत्तीतिर गऱ्यौँ भने निश्चित रूपले हामी लक्ष्यमा पुग्न सक्दैनौँ। तैपनि मैले अन्तमा पुनः समाजवादी मोर्चाको यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु र समाजवादी मोर्चाले देशमा पुनः मुलुकलाई राजतन्त्रतर्फ लिएर जानका लागि वा प्रतिगमनतर्फ लिएर जानका लागि भइरहेका सबै षड्यन्त्रलाई चिर्न सक्नेछ र विद्यमान अवस्थामा पनि दलाल पुँजीमाथि, वित्तीय पुँजीमाथि, आसेपासे पुँजीमाथि नियन्त्रण कायम गर्ने प्रयास गरेर, नियन्त्रण त हुन्छ त मैले भन्न सक्दिनँ। हामीले देखिराखेका छौँ भारतको एउटा सचिव आउँछ, हाम्रो सरकारका सबै ढोकाहरू खुला हुन्छ भेटघाटका लागि। त्यो स्थितिमा हामी कति सक्ने हौँ त्यो त भन्न सकिन्न। तैपनि तात्कालिक रूपमा मुलुकका अगाडि देखा परेका समस्याहरू, गणतन्त्रको रक्षाको सवाल, राष्ट्रियताको रक्षाको सवाल र हाम्रै संविधान मुताबिक पनि विद्यमान परिपाटीभित्र समाजवादका आधार तयार पार्नका लागि दलाल पुँजीवाद माथिको नियन्त्रण गर्न सक्यौँ भने त्यसले नेपाललाई अग्रगतिमा लिएर जानका लागि, अग्रगमनमा लिएर जानको लागि बाटो खुल्नेछ। यति भन्दै मैले पुनः यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।